सबैजना परमेश्वरका जनहरूलाई जय मसीह, हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। अनि आज यो ठाउँमा हजुरहरूसँग सङ्गति गर्नु पाउँदा म धेरै खुसी भएको छु र यहाँहरूको अनुहार हेर्दा म धेरै प्रसन्न भएको छु, किनभने मैले यहाँहरूको विश्वासको विषयमा, यहाँको तपाईँहरूको प्रभुप्रतिको लगावको विषयमा म काठमाडौँ धेरै सुन्ने गर्थेँ। अनि यहाँ माथि राक्सिराङको हाम्रो विश्वराज प्रजा, विकास प्रजालाई म चिन्छु। अनि उहाँहरूकोबाट तपाईँहरूको विश्वासको बारेमा सुनेको थिएँ र साँच्चै प्रभुलाई धन्यवाद होस्। उहाँहरूले जस्तो सुन्नुभयो, मैले सुनेको थिएँ, उहाँहरूले चाहिँ के भन्दाखेरि बढाइ चढाइ भनेको चाहिँ होइन रहेछ, साँच्चै त्यस्तै पाएँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। र म यहाँहरूको बिचमा एउटा सानो बाइबल धर्मशास्त्रको खण्ड पढेर म सुनाउन चाहन्छु। योएल अगमवक्ताको 2 अध्यायको 28, 29, 30 है। म यो तीनवटा खण्डहरूलाई, यो तीनवटा पदलाई म तपाईँहरूको बिचमा वाचन गरेर सुनाउन चाहन्छु। यहाँ लेखिएको छ, त्यसपछि म मेरा आत्मा सबै मानिसमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्नो आत्मा खन्याउनेछु। आकाश र पृथ्वीमा म अचम्मका कामहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाका मुस्लाहरू। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। र यो अगमबाणी चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभन्दा लगभग 600-700 वर्ष अगाडि नै गरिएको थियो। र यो अगमबाणी प्रभु येशू ख्रीष्ट जब कलवरी क्रुसमा आउनुभयो, संसारमा आउनुभयो, क्रुसमा मर्नुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, अनि त्यसपछि उहाँ जैतुन पहाडको टुप्पाबाट आफ्नो चेलाहरूको अगाडि सशरीर स्वर्ग उठाइनु भएको 50 दिनपछि प्रेरित 2 अध्यायमा आएर यो अगमबाणी पुरा भएको छ। आमेन। यहाँ प्रतिज्ञा गरिएको छ के भन्दा, म मेरा सबैमाथि, स्त्री पुरुष युवक बुढा बुढी सबैमाथि म के खन्याउँछु? मेरो आत्मा खन्याउँछु। अनि यरूशलेमको एउटा त्यो माथिल्लो कोठामा रहेको एउटा घर, त्यो घरको एउटा माथिल्लो कोठामा पेन्तिकोसको दिनमा जब 120 जना व्यक्तिहरू भेला भएर परमेश्वरको आराधना गर्दै प्रार्थना गर्दै बसिरहेका थिए, त्यहाँ एक्कासी हावाका ठुला झोक्काहरू आए र त्यो हावाको झोक्काले घर नै हल्लियो। अनि त्यसपछि त्यहाँ आगोका जिब्राहरू देखिए र त्यो आगोको जिब्राहरू चाहिँ हरेक त्यहाँ हुने माथि भाग भाग भएर पसे र उनीहरूले पवित्र आत्माले दिनुभएको शब्दहरू बमोजिम उनीहरूले अन्य भाषाहरू बोलेर परमेश्वरको महिमा गरे भनेर लेखिएको छ। अनि कतिजना यस्तो उहाँलाई दोस्याएको त होइन, कतिजना यस्तो ख्रिस्टियन सम्प्रदायहरू हुनुहुन्छ। यो चाहिँ यहुदीहरूको लागि चिन्हको लागि भएको थियो। यो चाहिँ प्रेरितहरू जब यो संसारमा थिए त्यो बेलासम्म मात्रै थियो, तर अब अहिले छैन। अहिले हुन्छ भनेदेखि यो चाहिँ अर्कै शक्तिबाट हुन्छ भनेर यसरी परमेश्वरको आत्माको विरोध गर्ने काम भइरहेको छ। अनि बाइबलले यो भन्दैन कि पवित्र आत्मा जब यो संसारमा आउनुभयो त्यसपछि उहाँको आत्मा चाहिँ फेरि स्वर्ग जानुभयो भनेर लेखिएको छैन। यसको अर्थ एकचोटि परमेश्वर पिताले येशूको नाउँमा पवित्र आत्मा यो संसारमा खन्याउनु भएको छ, खन्याउनु भयो र उहाँले खन्याउनु भएको पवित्र आत्मा अहिले पनि पृथ्वीमा उहाँको मण्डलीसँग हुनुहुन्छ। हालेलुया। तपाईँ हामीसँग उहाँको आत्मा हुनुहुन्छ, किनभने परमेश्वर पिताले खन्याउनु भएको आत्मा पेन्टेकोस्टको दिनमा आजभन्दा 2021 वर्ष अगाडि पठाउनु भएको पवित्र आत्मा आजको दिनसम्म स्वर्ग लगिनु भएको छैन। यदि उहाँको आत्मा कुनै दिन स्वर्ग लगिनु भयो भनेर भनेको थियो भने अथवा लगिनु भएको थियो भने आज यीशुको नाउँमा कोही व्यक्ति चङ्गाइ पनि हुन्न थियो, अगमबाणीको सेवा पनि हुँदैन थियो। साँच्चै भन्नुपर्दाखेरि तपाईँ हामीले येशू ख्रीष्टको सुसमाचारमाथि विश्वास पनि गर्न सक्दैनथ्यौँ। हामीलाई पवित्र धर्मशास्त्र बाइबलले के भन्दछ? यदि ख्रीष्टको आत्मा तिमीहरूमा छैन भनेदेखि तिमीहरूले के गर्न सक्दैनौ? विश्वास गर्न सक्दैन। बाइबलले भन्दछ यदि कोहीसँग ख्रीष्टको आत्मा छ भने अथवा पवित्र आत्मा हुनुहुन्छ भने कसै पनि येशू ख्रीष्ट श्रापित होस् भनेर भन्दैन भनेर चाहिँ बताइएको छ। यसको मतलब तपाईँ हामीसँग प्रभु येशू ख्रीष्टको आत्मा हुनुहुन्छ। आमेन। जब पवित्र आत्मा हामीसँग हुनुहुन्छ भने उहाँका नौवटै वरदान, उहाँका शक्ति र सामर्थ्य काम गर्ने जुन वरदान अधिकार छ त्यो आजसम्म सकिएको छैन। हालेलुया। आजसम्म सकिएको छैन। पवित्र आत्माले येशूको नाममा दिनुहुने चङ्गाई सकिएको छैन। पवित्र आत्माले येशूको नाममा दिनुहुने अगमबाणी आजसम्म सकिएको छैन। अनि पवित्र आत्माले येशूको नाममा गर्नुहुने आश्चर्य कर्म आजसम्म सकिएको छैन। र यो तबसम्म रहन्छ जबसम्म प्रभु येशू आफै बादलमा आएर आफ्नो मण्डलीलाई उठाएर लानुहुन्न, तबसम्म यो पृथ्वीमा रहिरहन्छ। हालेलुया। खुसी हुनुहुन्छ? विश्वास गर्नुहुन्छ? आज येशूको नाममा म निको हुन्छु भन्ने विश्वास गर्नुहुन्छ? हालेलुया। आज तपाईँको नाउँ, आज येशूको नाममा तपाईँको लागि गरिने प्रत्येक अगमबाणी चाहिँ पुरा हुनेछ भनेर विश्वास गर्नुहुन्छ? हालेलुया। किनभने आज पनि पहिलो शताब्दीका मण्डलीहरूमा जे शक्ति र अधिकारको साथ काम हुन्थ्यो त्यो अहिलेसम्म रोकिएको छैन। ती दिनहरूमा पत्रुसको छाया पर्दा पनि के हुन्थ्यो? मुर्दा मान्छेहरू के भन्छ, मुर्दा मान्छे बिउतिने, बिरामीहरू निको हुने हुन्थ्यो। अनि आज पनि त्यो कुराहरू हुन छोडेको छैन। हालेलुया। त्यो कुरा हुन छोडेको छैन। त त्यो आज किन तपाईँ हाम्रो जीवनबाट त्यो काम हुन सकेन त? कति मान्छेहरूबाट भइरहेको छ, तर हाम्रो जीवनबाट किन त्यो काम हुन सकेन त? किन सकेन भने हामीलाई चाहिँ यो मिश्रित शिक्षाहरूले गर्दाखेरि हाम्रो विश्वास घटाइदिएको कारणले गर्दा। ब्याप्टिस्टको आउँछ, हो यो होइन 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 होइन, यो त चाहिँ नि आजभन्दा के अरे के भन्छ, यो 2000 वर्ष अगाडि प्रेरितहरूको युगमा यहुदीहरूलाई चिन्ह देखाउनु भएको हो, यो होइन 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 अहिले हुन्न भन्छ। हामी के भन्छौँ? होला कि क्या हो, होइन? अनि अर्को आउँछ, होइन यो हुन्छ भन्छ, अनि हो कि क्या हो? अनि फेरि अर्को आउँछ, होइन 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 यो चाहिँ झुटा झुटा भन्छ, हो कि क्या हो? हामीले हजारतिरका कुराहरू, हजार प्रकारका के भन्छ थियोलोजियनहरूको, ईश्वरशास्त्रीहरूको विचारले हाम्रो विश्वासलाई कमजोर बनाउँदै लगेको कारणले गर्दा आज त्यो काम तपाईँ हाम्रो जीवनबाट हुन सकिरहेको छैन। तर वास्तवमा बाइबलले के भन्नुहुन्छ? पवित्र आत्माको शक्ति, पवित्र आत्माको काम, उहाँको दान वरदान चाहिँ कहिले पनि सकिन्न भनेर लेखिएको छ। आमेन। विश्वास गर्नेको निम्ति उहाँको अभिषेक कहिले पनि सकिन्न भनेर लेखिएको छ। हामीले त त्यो कुरा पो विश्वास गर्न पर्ने रहेछ, त्यो कुरालाई पो हामीले पत्याएर पक्रेर लिएर हिँड्नु पर्ने रहेछ त। आमेन। याद गर्नुहोस्, यदि तपाईँ हामीले यस्ता कुराहरूलाई पक्रेर अगाडि बढ्छौँ भने तपाईँ हामी जस्तै साधारण मान्छेले विश्वलाई उलट पुलट पार्न सक्दछौँ। विश्वलाई, हामी संसारलाई उल्टा पाल्टा पारेर प्रभुको राज्य छिटो छिटो विस्तार गर्नु सक्दछौँ। कसैले आएर भन्छ, ओ यो युगमा पवित्र आत्मा हुन्न है भनेर भन्यो भने त्यो मान्छेलाई इन्कार गर्नुहोस् सिधै। हालेलुया। छैन भन्यो भने इन्कार गर्नुहोस्, त्यसले झुट बोल्दैछ। बाइबलले कहिले यसो भनेको छैन कि पवित्र आत्मा, परमेश्वरको शक्ति दान गर्दा चाहिँ पहिलो शताब्दीमा मात्रै हुन्छ, त्यसपछि रोकिनेछ भनेर कहीँ पनि भनेको छैन। उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म, यहाँसम्म कि नयाँ नियममा मत्तीको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म कहीँ पनि त्यो प्रकारले भनिएको छैन कि यति समयसम्म परमेश्वरको आत्माको काम हुन्छ, त्यसपछि यतिपछि रोकिन्छ भनेर कहीँ पनि लेखेको छैन। जबसम्म हामीलाई यीशुले के भन्नुभयो, म पछि तिमीहरूमा, हामी यूहन्ना 14 अध्यायतिर हेरौँ भने त्यहाँ पाउँछौँ, म पछि तिमीहरूको लागि एउटा सल्लाहकार म पठाइदिनेछु, अनि उहाँ चाहिँ सधैँ तिमीहरूसँग रहनुहुनेछ भनेको छ। सधैँ, फरेभर। हालेलुया। यो पृथ्वीमा रहन्जेल मात्र होइन, सधैँ भनेपछि कहिले? यो पृथ्वीमा रहन्जेल, अनि त्यसपछि स्वर्गमा अनन्त राज्यमा पनि।
येशूको आत्मा चाहिँ तपाईँहरूसँग सधैँ रहनुहुन्छ। ती व्यक्तिसँग रहँदैनन् जसले येशूलाई विश्वास गर्दैन, जसले येशूलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनेर विश्वास गरेको छैन, त्यो व्यक्तिसँग चाहिँ उहाँ रहनुहुन्न। यो पक्का हो। सृष्टिकर्ता परमेश्वरको आत्मा तपाईँ हामी जस्तो साधारणभन्दा साधारण मानिसले पाउनु अनि उहाँ चाहिँ सधैँभरि हामीसँग रहनु सानो कुरा हो? होइन प्रिय, होइन मण्डली, ठुलो कुरा हो। हालेलुया। हामीलाई बाइबल धर्मशास्त्रमा पावलले के भन्छन् भने स्वर्गदूतहरूले पनि के अरे यो पृथ्वीका मानिसहरूमाथि प्रभु भएको अनुग्रहलाई देखेर के भन्दछन् भन्दाखेरि हामी पनि मानिस भएर एकचोटि पृथ्वीमा जन्मिन पाए हुन्थ्यो नि प्रभु भनेर भन्छन् अरे। हालेलुया। अनि बाइबल धर्मशास्त्रको अर्को कुरा पावलले के भन्छ भने पुरानो नियममा जति अगमवक्ताहरूले अगमबाणी गरे ती दिनहरू चाहिँ उनीहरूले हेर्ने उत्कट इच्छा गरेका थिए भनिकन बताएका छन्। यसको अर्थ के हो भन्दा ती दिनका पुराना नियमका अगमवक्ताहरूले जे अगमबाणी गरिरहेका थिए त्यो अगमबाणी चाहिँ आज तपाईँ हाम्रो लागि पुरा भएको छ। हालेलुया। ती दिनहरू आज तपाईँ हाम्रो लागि पुरा भइरहेको छ। परमेश्वरलाई धन्यवाद होस्। हामी धेरै आशिषित छौँ। परमेश्वरको अनुग्रह तपाईँमाथि धेरै ठुलो छ। ठुलो अनुग्रह हामीले पाएका छौँ, ठुलो दया पाएका छौँ, जसले यत्रो आकाश पृथ्वी यत्रा ग्यालेक्सी निर्माण गर्नुभयो, के अरे यो अपार ब्रह्माण्ड चाहिँ निर्माण गर्नुभयो, सबै थोकको सृष्टि गर्नुहुने सृष्टिकर्ता, सारा जगतका मालिक त्यो परमेश्वरसँग आज तपाईँ हामीले सङ्गति गर्न पाउनु कति ठुलो आशिष छ। हालेलुया। कसैले पनि यो प्रकारको सौभाग्य, यो प्रकारको आशिष कसैले पनि प्राप्त गरेको छैन। मात्रै ती व्यक्तिहरूले जसले ख्रिस्ट येशूलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनेर विश्वास गर्छ, ती व्यक्ति जसले येशू ख्रिस्ट चाहिँ मेरो लागि कलवरी क्रुसमा मर्न आउनुभयो, मेरो लागि उहाँले कोर्राका चोट सहनुभयो, मेरो पाप उहाँले आफूमाथि लिएर उहाँ क्रुसमा मर्नुभयो भनेर जसले विश्वास गर्छ र उहाँलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनेर जसले स्वीकार गर्छ, हो त्यो व्यक्तिले चाहिँ यो प्रकारको आशिष पाउँछ। जसले यो कुरालाई विश्वास गर्दैन त्यो व्यक्तिलाई यस्ता कुराहरू मूर्खता जस्तो लाग्दछ, किनकि जसले चाखेकै छैन उसलाई के थाहा हुन्छ। हालेलुया। बाहिरबाट हेर्दाखेरिमा केही पनि देखिँदैन, बाहिरबाट झट्ट हेर्दाखेरिमा एउटा मूर्खता जस्तो देखिन्छ। म पनि येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि होइन, येशू ख्रीष्ट भन्छन्, पवित्र आत्मा भन्छन्, पिता परमेश्वर भन्छन्, के भने यो चर्चमा खोइ कहीँ कतै फोटो पनि देख्दिनँ, केही पनि देख्दिनँ, त्यत्तिकै माइकमा कराउँछन्, बोल्छन्, के भने हो, कस्तो हो जस्तो लाग्दथ्यो। जब मैले येशू ख्रीष्टलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनेर विश्वास गरेँ, त्यो दिनदेखि चाहिँ मेरो आत्मिक आँखा खुल्यो। त्यसपछि येशू ख्रीष्टलाई चाहिँ हाम्रो शरीरको आँखाले होइन, आत्माको आँखाले हेर्नुपर्ने रहेछ। पवित्र आत्मालाई चाहिँ हामीले यो शरीरको उसमा अनुभव गर्न नसक्ने रहेछ, तर आत्माले चाहिँ उहाँको आत्माको उपस्थितिलाई महसुस गर्न सक्दो रहेछ। हालेलुया। अनि त्यसपछि कति मान्छेले भन्छ मैले थुप्रो यस्तो काम गरेँ, त्यस्तो काम गरेँ र त मैले शान्ति पाउन सकेको छैन, मुक्तिको निश्चयता छैन, यीशुलाई विश्वास गर्दैमा, चर्च गर्दैमा, जाँदैमा मैले के मुक्ति पाउला र भन्ने प्रकारका सोचाइ आउँदो रहेछ। तर तपाईँले जब यीशु ख्रीष्टलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनेर एकचोटि विश्वास गरेर हेर्नुभयो भने तपाईँको आत्माले तपाईँलाई गवाई दिन्छ, तिमीले मुक्ति पायौ। हालेलुया। अनि तपाईँको हृदयको अन्तस्करणले तपाईँलाई गवाई दिन्छ कि येशू ख्रीष्टले के भन्नुभएको छ, जसले मैले दिने पानी पिउँछ त्यसको हृदयबाट कहिल्यै पनि नसुक्ने, अनन्तसम्म बगिरहने अनन्त खोलाहरू फुटी निस्कनेछ भनेको छ। अनि त्यो कुरा चाहिँ जब तपाईँले यसलाई विश्वास गर्नुहुन्छ, त्यसपछि तपाईँले प्राप्त गर्ने स्वर्गीय शान्ति तपाईँको हृदयमा आइसकेपछि तपाईँले थाहा पाउनुहुन्छ, ए अँ यो रहेछ, बाइबलले भन्न खोजेको यो रहेछ, येशूले दिनुहुने यो रहेछ भनेर बल्ल थाहा पाउनुहुन्छ। आमेन। जबसम्म हामी शरीर र शरीरको कुरा मन लगाउँछौँ, जबसम्म हामी येशू ख्रीष्टलाई हामीले आफ्नो जीवनमा विश्वास गरेर चाखेर हेर्दैनौँ, तबसम्म यी सब कुराहरू हामीलाई वाहियात जस्तो लाग्छ, तर वास्तवमा जीवनको वास्तविकता चाहिँ यो रहेछ। तपाईँ मसँग रुपियाँ पैसा छैन, तर पनि के छैन, म आफूलाई गरिब जस्तो लाग्दैन। हालेलुया। म धनाढ्य होइन, तर पनि म प्रभुमा स्वर्गीय राज्यको निम्ति आफू एकदमै धनी छु जस्तो लाग्छ मलाई। अनि आम मानिसलाई जस्तै मलाई पनि केही समस्याहरू आउलान्, तर उहाँले दिने त्यो स्वर्गीय शान्तिको अगाडि ती समस्याहरू मलाई केही जस्तो लाग्दैन र सजिलै समाधान भएर जान्छ। हालेलुया। अनि तपाईँम्रो जीवनमा सानोभन्दा सानो रोग बिमार आउला, तर पनि मसँग प्रभु येशू ख्रीष्ट हुनुभएको कारणले गर्दा येशू ख्रीष्टको नाममा म निको हुन्छु भनेर घोषणा गर्दा म निको भएर जान्छु। हालेलुया। निको भएर जान्छु। अनि त्यसपछि लौ न प्रभु, मेरो मृत्युपछि म पापी छु, म मृत्युपछि कहाँ हुनुला, के होला, कस्तो होला, मैले के प्रकारको दण्ड पाउला, के होला भनेर एक प्रकारको अन्यलता त्यो भएको कारणले गर्दा मानिस मर्नको लागि डराउँछ। तर जसले ख्रीष्टलाई विश्वास गर्छ त्यसको यो शरीरको मृत्यु चाहिँ उसको लागि लाभ हो, किनभने उसको भेट चाहिँ कोसँग हुन्छ? सृष्टिकर्ता प्रभु येशू ख्रीष्टसँग हुन्छ। आमेन। त्यस कारणले त मृत्युसँग ऊ डराउँदैन। हालेलुया। मलाई यतिखेर तपाईँ छोटो एउटा दुईजना एउटा व्यक्तिको मलाई एउटा सानो गवाही याद आयो यतिखेर। एकचोटि के भन्छ नि, के अरे हाम्रो सद्दाम हुसेन कहाँको राष्ट्रपति थियो एकचोटि? इराकको राष्ट्रपति सद्दाम हुसेन, उसलाई पनि के गरेको थियो, अमेरिकाले युद्ध अपराध गरेकोमा मृत्युदण्ड दिएको थियो, तपाईँहरूलाई थाहा छ नि है। अनि त्यो सद्दाम हुसेन चाहिँ मुसलमान हो, अनि उहाँले चाहिँ थुप्रैचोटि अल्लाहु अकबर भन्दै धेरै नमाज पढ्ने, यहाँसम्म कि उहाँ फाँसीमा चढ्नुभन्दा अगाडि पनि उहाँ नमाज पढ्दै गर्दाखेरिमा उहाँको चाहिँ के भएछ भन्दाखेरिमा त्यो मृत्युको डरले होइन, अब म मर्दैछु, मलाई फाँसी दिँदैछ, अब मेरो आत्मा कहाँ जाने हो, के जाने हो भन्ने अन्यलताको कारणले गर्दा उहाँको चाहिँ मृत्युको डरले गर्दा उहाँ चाहिँ पानी पानी भएर उहाँ चाहिँ त्यो फाँसीको तख्तामा चढ्नुभन्दा अगाडि आधा उधी मरिसक्नु भएको थियो अरे होइन, डरले त्रासले आधा आधी मरिसक्नु भएको थियो। अनि त्यसपछि जब उहाँलाई फाँसीमा चढाइयो, उहाँको सास जान टाइमै लागेन, किनभने आधा उधी मरिसकेका थिए। अनि त्यसपछि अर्को फेरि तपाईँको सन् यो हाम्रो दोस्रो विश्वयुद्ध भएको कति सालतिर हो, 1900 कति हो है, ल ठिक छ। दोस्रो विश्वयुद्धको समयमा अमेरिकाले अर्को एउटा चाइनिज चिनको चाहिने के अरे सेना प्रमुखलाई चाहिँ त्यो सु नाम गरेको त्यो सेना प्रमुखलाई चाहिँ गिरफ्तार गरेछ। अनि त्यसपछि उसलाई पनि युद्धबन्दीको रूपमा राख्दै गर्दाखेरिमा एकजना अमेरिकाको क्रिस्चियन एउटा विश्वासीले सुसमाचारको एउटा नयाँ करारको बाइबल दिएछ। त्यो बन्धक अवस्थामा रहँदाखेरि उसलाई अब 15 दिनमा, ऊ बन्धक भएको 15 दिनमा उसलाई मृत्युदण्ड दिँदै थियो। अनि उसले त्यो 15 दिनभित्रमा त्यो नयाँ करार बाइबल सबै पढेर उसले मुक्तिको निश्चयता पाएछ। अनि त्यसपछि उसलाई त्यो फाँसीको सजाय हुने दिन उसले त्यो सुसमाचार सुनाउने विश्वासीलाई के भनेछ, तपाईँले मलाई धेरै राम्रो कुराहरू दिनुभयो, धन्यवाद, अब म चाहिँ के गर्दैछु, पिताको घरमा जाँदैछु भनेर यो प्रकारको निश्चयता लिएर ऊ चाहिँ प्रभुसँग के भन्छ त्यो फाँसीको तख्तामा चढेको खुसी खुसी उसले आफ्नो मृत्युवरण गरेको घटना मैले हेर्दै थिएँ। आमेन। यो प्रकारको शान्ति जसले ख्रीष्टलाई विश्वास गर्छ, यो प्रकारको शान्ति उसले प्राप्त गर्दछ, यो प्रकारको आनन्द उसले प्राप्त गर्छ। यसैलाई स्वर्गीय शान्ति भनेर भनिन्छ। आज संसारले यस्तो प्रकारको शान्ति, यस्तो प्रकारको मुक्ति पाउनलाई सर्वस्व लुटाइरहेको छ, तर प्रभु येशू ख्रीष्टले चाहिँ यस्तो प्रकारको शान्ति र मुक्ति चाहिँ उहाँले सित्तैमा तपाईँहरूलाई दिइराख्नु भएको छ। अनि उहाँले यो प्रकारको शान्ति र मुक्ति किन सित्तैमा दिनुभयो? किनकि हामी कसैले पनि मूल्य चुकाएर त्यसलाई किन्न सक्दैनौँ। आमेन। त्यो बहुमूल्य छ। बहुमूल्य भएको कुरा मूल्य चुकाउन नसक्ने भएपछि परमेश्वर पिताले तपाईँ हामीलाई सित्तैमा दिनुभएको छ। यो कारणले गर्दाखेरि आज तपाईँको निम्ति प्रभु येशू ख्रीष्टले साँचो रूपले विश्वास गर्नुभएको छ भने छुटकाराको दिन भनेर तोक्नु भएको छ। त्यसकारण तपाईँ यहाँ हुनुहुन्छ। आमेन। आज विशेष सङ्घाइको दिन तपाईँको एउटा जीवन परिवर्तनको दिन भनेर उहाँले तपाईँको निम्ति निर्धारण गर्नुभएको कारणले गर्दा यहाँ तपाईँ हुनुहुन्छ। यतिखेर म तपाईँलाई प्रेरित 3 अध्यायमा एउटा भएको घटनालाई याद दिलाउन चाहन्छु। प्रेरित 3 अध्यायमा पत्रुस र यूहन्ना यरूशलेमको मन्दिरमा प्रार्थना गर्न जाँदै थिए। अनि त्यहाँ ढोकामा एउटा जन्मैको लङ्गडो व्यक्ति आएर बसिरहेको थियो, माग्ने भिखारी। तपाईँ हामीले त्यो घटना थाहा छ होला, हामी बाइबल पढ्छौँ होला। कतिजना पढ्नुहुन्छ बाइबल? पढ्ने गर्नुभएको छ? हालेलुया। अनि पत्रुस र यूहन्ना मन्दिरमा पस्दै गर्दाखेरिमा त्यो भिखारीले पत्रुस र यूहन्नासँग मागेको छ। अनि पत्रुस र यूहन्नाले त्यो भिखारीलाई के भन्दछन्? हामीलाई हेर, हामीसँग तँलाई दिनलाई सुन पनि छैन, चाँदी पनि छैन, तर हामीसँग जे छ त्यो आज हामी तँलाई दिन्छौँ भन्दै गर्दा उसले एउटा हृदयमा एउटा आशा जगायो। के आशा जगायो? म लङ्गडो छु, यो व्यक्तिले मसँग सुन पनि छैन, चाँदी पनि छैन भनेर यिनीहरू भन्छन्। पक्कै पनि आज मलाई सुन चाँदी भन्दा पनि बहुमूल्य कुरा दिन लागेका रहेछन्। अब चाहिँ म यो यसरी मन्दिरको ढोकामा बसेर हात फैलाएर भिख माग्न नपर्ने भयो भन्ने प्रकारको त्यो प्रकारको आशा र विश्वासले पत्रुस र यूहन्नाले त्यो लङ्गडोले मान्छेले हेर्दै गर्दाखेरिमा त्यो पत्रुस र यूहन्नाले, पत्रुसले के भन्छ लङ्गडोलाई? आज नासरतको येशू ख्रीष्टको नाउँमा उठेर हिँड भन्दै गर्दाखेरिमा त्यो व्यक्तिको गोलीगाठाहरूमा तागत आएर ऊ चाहिँ उठेर हिँडेको छ। आमेन। उसले त्यहाँ सुन र चाँदी प्राप्त गरेको थियो भने त्यो व्यक्तिले चाहिँ सधैँभरि मागेर खाइराख्नु पर्थ्यो। तर त्यो लङ्गडो व्यक्तिले पत्रुस र यूहन्नाबाट परमेश्वरको शक्तिमा उसले केही नयाँ कुरो पाउँछु जो सुन चाँदी भन्दा पनि बहुमूल्य छ भनेर विश्वास र आशा राख्दाखेरिमा उसले चाहिँ आफ्नो जीवनको जुन अपाङ्गपन थियो त्यसबाट सदा सदाको लागि मुक्ति पाएको छ। आमेन। अनि उसले चाहिँ कहिले पनि फेरि मागेर खानु परेको छैन, सक्षम भएको छ। आज यही प्रकारको विश्वास तपाईमा हुनुपर्छ, यही प्रकारको आशा तपाईमा येशू ख्रीष्टमा छ, येशू ख्रीष्टमाथि राख्नु भएको छ भने आज तपाईँले सुन चाँदी भन्दा पनि बहुमूल्य कुरा पाउनुहुन्छ। आमेन। यहाँ तपाईँहरूको बिचमा हामी यहाँ सुन बाँड्न, पैसा बाँड्न, रुपियाँ पैसा बाँड्न आएका होइनौँ। तर तपाईँहरूलाई बाँड्ने त्यस्तो सुन चाँदी हामीसँग छँदा पनि छैन। तर आज हामी त्योभन्दा ठुलो कुरा यो ठाउँमा दिनको लागि आएका छौँ। र त्यो कुरा यदि तपाईँले लिएर जानुहुन्छ भने तपाईँको जीवनको सधैँको लागि त्यो बन्धनबाट तपाईँले मुक्ति पाउनुहुनेछ, नयाँ बल पाउनुहुनेछ, शक्ति पाउनुहुनेछ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। यसकारण आफ्नो हृदयलाई तयार गर्नुहोस्। आज तपाईँको निम्ति तपाईँ जुन परिस्थितिमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, त्यसबाट बाहिर निस्कने दिन प्रभुले तोक्नु भएको छ। आज येशू ख्रीष्टमा त्यो आशा राखेर प्रार्थना गर्नुहोस्। हालेलुया। प्रभुलाई धन्यवाद होस्। र यो समयमा फेरि पनि हाम्रो पास्टर।